अब हामी हाम्रो यस सेवकाईलाई अगाडि बढाउनेछौँ। मृत्यु यो मानिसको जीवनमा आउने एउटा के हो? स्वाभाविक प्रक्रिया हो। यसकारण बाइबलले मृत्युको बारेमा यसको व्याख्या नै, मृत्युको बारेमा परमेश्वरको वचन बाइबलमा एउटा फरक प्रकारको व्याख्या छ। फिलिप्पीको पुस्तकमा आउनुहोस् त। फिलिप्पीको पुस्तक, यसको मृत्युको परिभाषा नै फरक ढङ्गले पवित्र शास्त्रले चाहिँ आज गरेको छ। संसारमा चाहिँ मृत्यु भनेको चाहिँ अबै एकदम दुःखको कुरा हो, यो साह्रै पीडाको कुरा हो, नमिठो कुरा हो भन्ने हामीले संसारमा मृत्युको परिभाषा यसरी बुझेका छौँ है। तर परमेश्वरको वचन बाइबलले यसको परिभाषा फरक ढङ्गले गर्दछ। हेर्नुहोस् है, 1 अध्याय, फिलिप्पीको पुस्तक 1 अध्याय, तपाईँले यहाँनिर कति पद पढिदिनुहोस् भने 1 अध्यायको 21 पद अनि 22 पदलाई तपाईँले पढिदिनुहोस्।
किनकि मेरा निम्ति जिउनु
किनकि मेरा निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ।
ख्रीष्ट हुनुहुन्छ। र मर्नु चाहिँ लाभ हो।
मर्नु चाहिँ लाभ हो।
तर शरीरमा म जिउँछु भने मेरा लागि यो परिश्रमको फल हो।
शरीरमा म जिउँछु भने परिश्रमको फल हो।
तरै पनि म के चुनौँ?
तरै पनि म के चुनौँ?
म जान्दिनँ।
त्यसकारण यहाँनिर यो मृत्युको परिभाषा मैले यो फरक छ भनेर चाहिँ किन भनेको भन्दाखेरि संसारमा चाहिँ तपाईँ र मैले मृत्यु चाहिँ एउटा दुःखको कुरा हो भन्ने कुरा मात्रै सुनेका छौँ। यसैले आज पवित्र शास्त्रले मृत्युको सन्दर्भमा के भन्छ भन्ने कुरा हामीले थोरै समय ध्यान दिएर सुनौँ है। हामी सानो परमेश्वरलाई सहायता माग्नेछौँ। नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन। त यहाँनिर हामीले के देख्यौँ भनेदेखि मर्नु चाहिँ मेरो निम्ति लाभ हो। अब यस्तो अचम्मको कुरा छ, मर्नु भन्ने कुरा चाहिँ लाभको कुरा भन्छ पवित्र शास्त्रले चाहिँ। मैले भने संसारमा चाहिँ मर्नु चाहिँ दुःख हो, मर्नु त नराम्रो कुरा हो भनेर आज हामीले अहिले जतिसम्म पनि मृत्युको परिभाषा चाहिँ यसरी नै सुनेका छौँ। अनि हामीलाई अभियसली मरेको घरमा दुःख परेको छ भनेर हाम्रो मनले पनि सोच्छ, अनि हामी त्यहाँ दुःख व्यक्त गरेर त्यहाँनिर जान्छौँ। तर पवित्र शास्त्रले के भन्छ भन्दाखेरि मर्नु चाहिँ लाभ हो। कसरी लाभ हुन सक्छ त मर्नु? यो कुनै उचित कुरा हो? हाम्रो लागि अनुचित कुरा जस्तो लाग्छ। तर यस कारणले गर्दा मर्नु लाभ हुन्छ, यस कारणले गर्दा भन्ने कुरा चाहिँ अब संक्षिप्तमा म तपाईँलाई बताउन चाहन्छु। यो संसारमा जुन दिन मानिस जन्मन्छ, अनि मानिस जन्मनु चाहिँ परमेश्वरको वचनले के भनेको छ भन्दाखेरि यो संसारमा एउटा मान्छे जन्मँदा चाहिँ तपाईँले विचार गर्नुहोस्, रुँदै रुँदै मान्छे जन्मन्छ। संसारमा मान्छे जन्मनु नै के को लागि जन्मन्छ भन्दाखेरि चाहिँ दुःख पाउन जन्मन्छ भनेको छ। अय्यूबको पुस्तकले यो कुरा यहाँनिर बताएको छ, होइन? बुक अफ जब, अय्यूबको पुस्तकमा आउनुहोस् त, यहाँनिर के भनेको छ भनेदेखि यो पृथ्वीमा मान्छे दुःखकै लागि जन्मेको हुन्छ अरे। हेर्नुहोस् है, 5 अध्यायको 7 पदमा पढ्नुहोस् त। Book of Job chapter 5 verse 7। अय्यूबको पुस्तक 5 को 7 पढ्नुहोस्।
तरै पनि आगोको झिल्काहरू मासतिर उडे झैँ मानिस दुःखकै निम्ति जन्मन्छ।
तरै पनि आगोको झिल्काहरू मासतिर उडे झैँ मान्छे चाहिँ नि यो संसारमा जन्मन्छ दुःखकै निम्ति। यसैले हाम्रो हिजोको भान्जीले भन्दै हुन्थ्यो, हाम्रो आज आमाले साह्रै दुःख गरेर हामीलाई हुर्काएको। अनि फुपूले पनि उहाँको जीवनमा धेरै दुःख आज उहाँले भोग्नुभयो होला। भुटानमा जन्मियो, यो दादगारीमा आयो, होइन? अब अहिलेको जस्तो दादगारी त्यतिखेर थिएन होला उहाँहरू आउँदाखेरि, होइन? यहाँको मच्छर, यहाँको गर्मी, कति स्ट्रगल भन्ने कुरा चाहिँ मान्छेको जिन्दगीमा यति साह्रो मान्छेले गर्नुपर्छ क्या। दुःख चाहिँ मान्छेले साह्रै भोग्छ। त्यस कारण यो पृथ्वीमा चाहिँ एउटा मान्छे चाहिँ दुःखकै लागि जन्मन्छ। यसैले जन्मिँदै गर्दाखेरि एउटा मान्छे चाहिँ रुँदै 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 जन्मन्छ है। एकदम मान्छे संसारमा हाँसेर जन्मँदैन। यसकारण तपाईँले विचार गर्नुहुन्छ, मानिस नानीहरू जन्मेपछि रुएन भने नि नर्सले त्यसलाई हिर्काएर पनि रुनु लाउँछ हो। किन त्यो त रुँदै रुएन भने त त्यो मरेको हो कि हो। त्यसलाई के के कसो कसो न्याक्लाक्ला मुखलुक पारेर उसलाई के गर्छ, होइन, आज रुवाउँछ। त्यस कारण यो संसारमा मान्छे चाहिँ रुँदै रुँदै जन्मन्छ क्या, रुँदै रुँदै जन्मन्छ हो। त्यस कारण यो संसारमा मान्छेको जीवनमा चाहिँ अब यो मृत्युले चाहिँ किन चाहिँ मान्छे रुन्छ भन्दाखेरि ऊ चाहिँ दुःखको लागि जन्मेको हुन्छ।
अनि उसले संसारमा दुःख दिएर जन्मिन्छ, अर्को कुरा छ हो। ऊ जब संसारमा जन्मन्छ अनि त्यतिखेर जन्मँदै गर्दाखेरि एउटा आमालाई हामीले सजिलोसँग नि है आज हामी जन्मेका छैनौँ है। यो हामीले एकछिन चाहिँ यो क्यामेरा बन्द गर्नुपर्छ होला ल। यो हाम्रो कन्सन्ट्रेसन चाहिँ फेरि यता फोटोतिर जान्छ, बसेर खिच्नुहोस् न है। अब यहाँ हेर्नुहोस् है, एउटा आमाले पनि जब आमाको गर्भमा हामी जब आउँछौँ, बिचरा आमा कति साह्रो दुःख आजमा पर्छ क्या हो। उसलाई चाहिँ पेटमा आएदेखि एउटा आमाले यति साह्रो दुःख भोग्छ, बिचरा फुपूले 16 जना बच्चाहरू कसरी जन्मा होला होइन। हामीलाई त कथा जस्तो लाग्छ नि त, आमा 16 जना कसरी जन्मायो होला, 16 पटक मरेको हो नि त्यसको मतलब त। एउटा आमाले बच्चा जन्माउँदाखेरि मृत्युको मुखमा जान्छ, 16 पटक मरेको जतिकै हो। जब एउटा आमा गर्भवती हुन्छ त्यो समयदेखि चाहिँ पीडा उसलाई हुन थाल्छ। 9 महिनासम्म यति साह्रो त्यो आमाले दुःख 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 खपेर उसको रातको निन्द्रा भनेको बेला हुँदैन, उसलाई खानेकुरा उसले भनेको कुरा खानु सक्दैन र कष्ट दिएर जन्मन्छ क्या। त्यसैले एउटा मान्छेले म धर्मी छु भन्नु कति नाजायज कुरा हो होइन। एउटा आमालाई मृत्युको मुखमा धकेलेर त्यो मान्छे जन्म। यसकारण बाइबलमा लेखिएको छ, मान्छे आमाको गर्भैदेखि पापमा जन्मेको हुन्छ भन्छ। एउटा आमालाई मृत्युको मुखमा धकेलेर जन्मिने मान्छे, ऊ जन्मिँदा पनि रुँदै जन्मिन्छ, कसैलाई रुवाएर जन्मन्छ ऊ होइन, आँसु बगाएर खुन बगाएर उसले जन्मेको हुन्छ। त्यसैले यो संसारमा मान्छे चाहिँ दुःखको लागि जन्मिने भएको हुनाले बाइबलले भन्छ जन्मेको दिनभन्दा चाहिँ मृत्युको दिन चाहिँ बेस्ट हो भनेको छ है। यहाँ हेर्नुहोस् त, यो चाहिँ यहाँनिर उपदेशकको पुस्तकमा यो कुरा लेखेको छ, मानिसको निम्ति चाहिँ जन्मेको दिनभन्दा चाहिँ नि आज उसको लागि चाहिँ मृत्युको दिन चाहिँ उसको निम्ति के हो, असल हो है। उपदेशकको पुस्तक 7 अध्याय होइन, 7 अध्याय तपाईँले यहाँनिर पढिदिनुहोस् एक पदलाई।
सुनाम चाहिँ बहुमूल्य तेलभन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो।
सुनाम चाहिँ बहुमूल्य तेलभन्दा मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो। यसैले आज बर्थडे मान्छ मान्छेले, आमामा केक काटेर रमाउँछ, त्यो दिन त रुनु पर्ने हो खास मान्छे। आमालाई मृत्युको मुखमा घचेटेर जन्मिनेले खुसी मनाउँछ त्यो दिन, के फाइदा? तपाईँ र म जन्मिँदाखेरि त नि न बाउलाई निन्द्रा राम्रो लाग्यो, न आमा चाहिँ मृत्युको मुखमा पुग्यो। यस्तो दुःख दिएर जन्मेको दिनलाई किन खुसी मनाउनु? त्यसकारण परमेश्वरको वचनले चाहिँ भन्छ, जन्मेको दिनभन्दा चाहिँ नि बेटर चाहिँ आज मृत्युको दिन हो। मृत्युमा हामीले स्वाभाविक रूपमा उहाँ गएकोमा दुःख लाग्छ, तर बिचरा उहाँले कसैलाई फिजिकल्ली दुःख कसैलाई पनि दिँदैन। आज चुपचाप यो संसार मरेर जान्छ। अब कयौँजनाले त मरेपछि त्यो बिचरा है कति, अब यहाँ हाम्रो देव भाइ बुहारीलाई कति दुःख थियो होला होइन, अब बिरामी मान्छे घरि के भन्छ कति साह्रो, तर अब मृत्यु भयो, अब उहाँले दुःख दिने काम चाहिँ बन्द भयो नि त। अब चुपचाप उहाँ बक्सामा छ, अब केही समय उहाँ खाडलमा जानुहुन्छ। यसकारण परमेश्वरको वचन शास्त्रले के भन्छ भने जन्मेको दिनभन्दा चाहिँ मृत्युको दिन चाहिँ बेटर हो, राम्रो हो। र मेरो लागि चाहिँ जिउनु भन्दा मर्नु चाहिँ लाभ हो भन्छ है। त्यसकारण अब तपाईँ र मैले चाहिँ यो मृत्युको परिभाषा नै आज हामी परमेश्वरको पवित्र शास्त्रले चाहिँ फरक प्रकारले गरिदिएको छ। मान्छे चाहिँ किन जन्मिँदा चाहिँ ठिक होइन भन्दाखेरि चाहिँ मान्छे जन्मन्छ चाहिँ पापमा जन्मिन्छ, ऊ आफै पनि पापमा जन्मिन्छ अनि ऊ संसारमा हुर्किँदै जान्छ, उसले पाप गर्न सिक्दै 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 जान्छ। एउटा मान्छेले संसारमा धेरै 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 पाप गर्छ हो, धेरैको जिन्दगीमा उसले आँसु झारिदिन्छ। यसकारण परमेश्वरको वचन चाहिँ के भन्छ भने मृत्यु चाहिँ लाभको कुरा हो होइन। अनि हामीले हिजो बेलुकी पनि त्यो वचन सुनेका छौँ। किन लाभ भन्दाखेरि चाहिँ यो संसारको शारीरिक कष्टहरूबाट, दुःखहरूबाट चाहिँ नि अब छुटकारा, अब फुपूलाई डायलिसिस गर्नु परेन, उहाँलाई बिचरा यत्रो त्यो सुई घोचेर हाल्नु परेन, आया आथा भन्ने कुरै छैन। संसारको सारा कष्टहरूलाई उहाँले के गर्नुभयो, आजदेखि अस्तिको दिनदेखि छोडिदिनु भयो। अब उहाँ आराममा विश्राममा हुनुहुन्छ। यसैले मर्नु चाहिँ हाम्रो लागि एउटा लाभको कुरा हो।
तर त्यो मर्नुभन्दा अगाडि तपाईँ र मैले हाम्रो जीवनको बारेमा हामीले बुझ्नुपर्छ। यसकारण मैले भने अघि, मैले हाम्रो यहाँ फुपूको सेकेन्ड बर्थ है, दोस्रो नयाँ जन्म चाहिँ मैले 1989 टु 91 सम्म हुनसक्छ भने उहाँको शारीरिक जन्म चाहिँ 1935मा भन्ने भयो। तर किन सेकेन्ड बर्थ, दोस्रो जन्म के हो? बाइबलले के भन्छ भने जुन मान्छे पृथ्वीमा एकपल्ट मात्रै जन्मन्छ, त्यो मान्छे चाहिँ दुईपल्ट मर्नुपर्छ। अचम्मको कुरा छ, यो पवित्र शास्त्रले बताएको छ, स्क्रिप्चरले भन्छ। जुन मान्छे एकपल्ट मात्रै जन्मन्छ, त्यो चाहिँ दुईपल्ट मर्नुपर्छ। तर जुन मान्छे चाहिँ दुईपल्ट जन्मन्छ, त्यो चाहिँ एकपल्ट मात्रै मर्नुपर्छ। यो चाहिँ एउटा मिस्ट्री हो, रहस्यको कुरा। यो के भनेको यो? यसको मतलब संसारमा यो मृत्युलाई चाहिँ स्वाभाविक मृत्यु, पापको मजदुरी हो भनेको छ। यो संसारमा जब ईश्वरले मानिस जातिलाई सृष्टि गर्नुभयो, त्यतिखेर नि यो मान्छेलाई मर्ने सृष्टि गर्नुभएको थिएन उहाँले। यो संसारमा सारा सृष्टिका सबै जीवहरूमा, प्राणीहरूमा मान्छे मात्रै एउटा यस्तो प्राणी हो जसलाई चाहिँ परमेश्वरले आफ्नो हातले बनाएर नि यसलाई कुन रूप दिउँ भन्दाखेरि चाहिँ आफ्नै स्वरूप र समानतामा, होइन, आफ्नै स्वरूप र समानतामा परमेश्वरले मान्छेलाई चाहिँ सृष्टि गरेको थियो। पढ्नुहोस् त, उत्पत्ति 1:26 पदमा लेखेको छ, आऊ हामी मानिसलाई हाम्रै स्वरूप र समानतामा बनाऊ भन्छ क्या। हो, परमेश्वरको इमेजमा आज हामीलाई उहाँले बनाउनु। पढ्नुहोस् त।
अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा, हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रको माछामाथि,
अनि परमेश्वरले भन्नुभयो, स्वरूपमा, हाम्रै समानतामा बनाऊ अनि तिनीहरूले समुद्रका माछामाथि, आकाशका पंक्षीहरूमाथि, घरेलु पशुहरूमाथि,
आकाशका पन्छीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि, र पृथ्वीमाथि घस्रिने हरेक घस्रिने जन्तुमाथि अधिकार राखुन्।
सारा पृथ्वीमाथि हरेक जन्तुमाथि अधिकार, अथोरिटी पर्सन। संसारमा जसरी यो सारा संसारमा यदि कुनै हाइएस्ट अथोरिटी छ, संसारमा सर्वोच्च अधिकारी छ भने नि एकजना हो, त्यो चाहिँ सारा संसारलाई सृष्टि गर्ने ईश्वर हो। विभिन्न देशका अथोरिटीहरू छ, गभर्मेन्टहरू छ, तर यो सारा युनिभर्सको नि एकजना मात्रै हुनुहुन्छ, प्रधान न्यायाधीश, प्रधान अधिकारी, जो चाहिँ यस संसारलाई सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यो अथोरिटी उहाँको हो। यसकारण उहाँले चाहँदाखेरि यो पृथ्वीमा पानी पर्छ, उहाँले चाहँदाखेरि पृथ्वीमा हावा चल्छ, उहाँले चाहँदाखेरि पृथ्वीमा चट्याङ पर्छ, उहाँले चाहँदाखेरि पृथ्वीका हरेक प्राणीले नि अन्न पाउँछ क्या। तपाईँ र मैले यति साह्रो कोसिस गऱ्यौँ, हामीले एउटा मकै यहाँनिर खेतमा लायौँ, तर यो खेतमा उर्वरा शक्ति भन्छ क्या, त्यो उम्रिने शक्ति चाहिँ परमेश्वरले त्यो माटोमा नहालिदिएको भए नि यो मकै उम्रिँदैन। जतिसुकै वैज्ञानिकले बनाओस्, प्लास्टिकको बनाउनु सक्ला, तर रियल फुड जो हामी खान्छौँ, हामीले खाने कुरा भात रोटी जो कुराहरू खान्छौँ हामी, यो कुरा चाहिँ नि जमिन मुनि ईश्वरको भरोसामा फ्याँकिदिनुपर्छ, त्यो नफल्नु पनि सक्छ। यसैले यो जमिन मुनि तपाईँ र मैले एउटा मकैको एउटा दाना फ्याँक्छौँ, तर यस्तो अचम्मको कुरा, यो हरियो बोट हुन्छ, यसमा फुलहरू आउँछ, यसमा दाना लाग्छ, त्यसमा दुध लाग्छ। यो सबै कुराहरू चाहिँ नि माटो मुनि परमेश्वरले राखिदिएको छ क्या। यदि उहाँले यो सबै कुरा चाहिँ हाम्रो निम्ति प्रिजर्भ गरेर नराखिदिएको भए यो संसारमा नि मान्छेको बुद्धिले मान्छे बाँच्नु सक्दैन। हेर्नुहोस्, यसैले यो सारा संसारलाई चलाउने सारा युनिभर्सको मालिक जसले सबै संसार बनाउनु भयो, अनि त्यो ईश्वरले चाहिँ नि यो संसारमा मान्छेलाई बनाउँदाखेरि नि उहाँलाई मान्छेलाई चाहिँ नि परमेश्वर आफ्नै स्वरूप र समानतामा बनाउनु भयो। परमेश्वरले स्वरूप र समानतामा भन्नुको अर्थ चाहिँ यो हाम्रो यो बाहरी स्ट्रक्चर, यो बडी स्ट्रक्चर, हामीले जो शरीर यो आवरण भन्छ यसलाई, यो खोल भनेको होइन, यो चाहिँ परमेश्वरले बनाउनु चाहिँ माटोको बनाएको भनेको छ। उत्पत्ति 2:7 पदमा भन्छ परमप्रभुले अब यो बाहिरको आवरण चाहिँ यो बडीलाई चाहिँ उहाँले माटोबाट धुलोबाट बनाउनु भएको छ। पढ्नुहोस् त।
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट
परमप्रभु परमेश्वरले मानिसलाई यो जमिनको माटोबाट रच्नुभयो।
रच्नुभयो। अनि तिनको नाकका प्वालहरूमा
अनि तिनको नाकको यो प्वालहरूमा
जीवनको सास फुकिदिनुभयो।
यो सास भन्ने शब्दलाई चाहिँ रुह भन्ने शब्द पनि प्रयोग गरिएको छ।
रुह भन्छ।
र मानिस जिउँदो प्राणी बने।
यो रुह भन्ने शब्द चाहिँ नि न्युमा पनि भन्छ यसलाई। यसलाई चाहिँ के हो त्यो भन्दाखेरि चाहिँ आत्मा, स्पिरिट हो, आत्मा। यो शरीर चाहिँ माटोबाट बनिएको धुलो हो। यसै कारण मान्छेलाई मरिसकेपछि हामी किन जलाउँदैनौँ, हामीले किन माटोमा दफन गर्छौँ भन्दाखेरि यो चाहिँ माटोबाट बनाएको। परमेश्वरले सुरुमा नै मान्छेको यस्तो प्रकारको सृष्टि, यसको अन्त्य यसरी हुनुपर्छ भनेर उहाँले अघिबाटै एउटा विधिलाई तय गरिदिनु भयो। तिमी माटो हो, यसैले हेर तिम्रो शरीर चाहिँ माटोमा मिल्नुपर्छ भनेको छ। पढ्नुहोस् उत्पत्ति 3:19। यसैले जतिसुकै संसारमा धनाढ्य, जतिसुकै बुद्धिमान, जतिसुकै सुन्दर, जतिसुकै बलवान भए पनि उसलाई चाहिँ अन्तमा उसको शरीरको आखिरी चाहिँ माटो हो, त्यो चाहिँ माटोमा मिल्नुपर्छ भन्छ। पढ्नुहोस् त,
तिमी माटोमा नफर्कन्जेल, किनकि तिमी यसैबाट निकालिएका हौ।
तिमी माटोमा नफर्किन्जेल, तिमी यही माटोबाट निकालिएको,
तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ,
निधारको पसिनाले यही माटोबाट तिमीले रोटी खानुपर्छ।
किनभने तिमी माटो हौ र तिमी माटोमै फर्किजानेछौ।
तिमी माटो हौ, तिमी माटोमै फर्के। हामीले माटोबाट आएको चिज खाइरहेका छौँ, माटोबाट हामी बनिएका हौँ, अनि हामी चाहिँ माटोमै विलिन भएर एक दिन जानुपर्छ। यसकारण तपाईँ र मैले माटो दिन्छौँ। ल भन्नुहोस्, हामी धेरैवटा मृत्यु संस्कारमा तपाईँ र म सहभागी भएका छौँ। हामीले गइकन त्यहाँनिर मट्टी दिनु गएको भन्छौँ। यो कसले ल्याएको यो प्रथा? कसले सिकायो कि मान्छे मरेपछि चाहिँ माटो दिनुपर्छ? ल स्क्रिप्चर, पवित्र शास्त्रले पहिल्यै भनिदिएको थियो, माटो हो, माटोमा मिलाऊ। तपाईँ र मैले भलै जलाउन लान्छौँ, तर जलाउन लाँदा पनि तपाईँ र म मट्टी दिनु गएको भन्छ। जलाउन त आगो दिनु गएको भन्दा पनि, तर किन मट्टी दिन्छ भन्दा यो चाहिँ ईश्वरले ठहराइदिएको एउटा विधि हो। त्यो विधिको विधान चाहिँ आज हामी मेट्न सक्दैनौँ। यसैले आज उहाँलाई हामी के गर्छौँ, यो माटो, यो बाहिरको जुन हाम्रो यो बाहिरको यो शरीर छ, यो खोल छ, यो चाहिँ माटोबाट बनिएको। यसै कारण यो चाहिँ माटोमा मिल्छ। आज हामीले त्यहाँनिर फुपाजुको च्यान खन्यो भनेदेखि नि माटो मात्रै छ त्यहाँनिर, यो पनि खोदाल्नुहोस् त, त्यहाँ केही छैन। हड्डी थोरै समय लाग्ला, तर तपाईँले शरीरको सबै पार्ट्स हेर्नुभयो भने सबै माटो। अब हामी आज फुपूलाई बक्सामा देखेका छौँ। हिजो अस्ति मैले भने 4 तारिक आउँदा राम्रै बोलेको, टङटङ हाँसेको, आज उहाँ यहाँनिर बन्द बक्सामा हुनुहुन्छ। अब हामी केही समय उहाँलाई माटोमा मिलाउनेछौँ। अनि उहाँलाई 6 महिनापछि हामीले खोजेर हेर्दा यो शरीरको एउटा पनि तपाईँले यो मासु पाउनुहुन्न, सबै माटो भइसकेको छ। यसैले मान्छे चाहिँ परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि चाहिँ नि मान्छेलाई चाहिँ यो शरीर चाहिँ भूमिको माटोबाट बनाउनु भयो, तर त्यो आत्मा भन्छ, जसलाई सास भन्छौँ हामी, जसलाई न्युमा भन्छौँ हामी, रुह भन्छौँ जसलाई हामी, त्यो चाहिँ स्पिरिट, त्यो चाहिँ आत्मा हो। अनि त्यो आत्मा चाहिँ परमेश्वरले नैतिक रूपमा परमेश्वरले आफ्नो स्वरूपमा बनायो। भनेको चाहिँ ईश्वर मात्र यस्तो व्यक्तित्व हुनुहुन्छ जसले गलत र सहीलाई छुट्याउन सक्छ, जसले चाहिँ सहीलाई सही र गलतलाई गलत भन्न सक्छ। अनि त्यो क्षमता चाहिँ उहाँले मान्छेलाई पनि आफ्नै रूपमा बनाएको हुनाले मान्छेले पनि के गलत के सही भनेर छुट्याउन सक्छ। यो कालो कि सेतो भनेर तपाईँहरू मैले छुट्याउन सक्छौँ। नराम्रो गर्नु पाप हो भन्ने कुरा मान्छेलाई मात्रै ज्ञान छ, तर तपाईँले जिन्दगीभरि घरमा पालेको गाईले नि तपाईँको फुल ख्वापै खाइदिन्छ, बुझ्दैन, उसले मकै कम कुम खाइदिइहाल्छ, बहिनी मेरो मालिकको मकै कहाँ खान्छु म भनेर उसले राख्दैन, किनभने उसलाई के थाहा छैन के असल के खराब भन्ने उसकोमा छुट्याउने त्यो के छैन। यसैले संसारका कुनै पनि पशु प्राणी मानिस सिवाय परमेश्वरले नि आफ्नो स्वरूपमा बनाउनु भएको होइन। मान्छे मात्रै आत्मिक प्राणी हो जसलाई चाहिँ परमेश्वरले आफ्नो स्वरूप र समानतामा बनायो। यसैले हाम्रो मानव शरीर चाहिँ तीनवटा कुराले निर्मित छ। यो बाहिरको जो बडी छ, स्ट्रक्चर, हाम्रो शरीरको जुन आज यो सबै शरीर चाहिँ हड्डी मासु रगतले बनिएको छ, हड्डी मासु रगतले। तर यो सम्पूर्ण मान्छे चाहिँ तीनवटा कुरा छ मान्छेमा चाहिँ। यो बाहिरको शरीर चाहिँ हड्डी मासु रगतले बनिएको छ। त्यसपछि मान्छे चाहिँ शरीर, प्राण र आत्मा छ मान्छेमा चाहिँ। प्राणमा चाहिँ ज्ञान, भावना, इच्छा शक्ति हुन्छ, तर आत्मामा चाहिँ आन्तरिक इच्छा, आन्तरिक चाहना र विवेक भन्ने कुरा हुन्छ। कन्साइन्स भन्ने कुरा चाहिँ नि त्यो चाहिँ आत्मिक प्राणीमा मात्रै हुन्छ। यसैले यो संसारमा मान्छे बाहेक त्यो कन्साइन्स भन्ने कुरा चाहिँ नि पृथ्वीमा अरू कुनै कुरामा पनि छैन। विवेक, जसले ठिक समयमा ठिक कुरा गर्नुपर्छ, त्यो निर्णय गर्ने एउटा त्यो क्षमता चाहिँ मान्छेलाई परमेश्वरले दिनुभएको छ। यसैले मान्छेले चाहिँ यो गलत र सही भन्ने कुरा थाहा पाउँछ। तपाईँले ढाँट्दै हुनुहुन्छ नि, मैले ढाँट्यो भन्ने कुरा तपाईँलाई थाहा हुन्छ हो। कराउँदै हिँड्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ म राति कराउनु हुँदैन भनेर। त्यो विवेक हो, त्यो चाहिँ त्यो कन्साइन्स जसमा चाहिँ आज के छ, तपाईँले खराब र असल के हो भन्ने कुरा छुट्याउन सक्नुहुन्छ। यसैले परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा चाहिँ उहाँले आत्मिक रूपमा चाहिँ तपाईँ र मलाई उहाँ जस्तै बनाउनु। यस कारण हामी के खराब के असल हामी छुट्याउन सक्छौँ है। यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने कुरा हामीलाई थाहा हुन्छ। र जससँग विवेक छ, त्यसको निम्ति चाहिँ संसारमा व्यवस्था बनाइएको छ। ल भन्छ नि, कानुन चाहिँ नि कन्साइन्स भएकोहरूलाई मात्रै संसारमा चाहिँ कानुन हो। यसकारण तपाईँले बाँदरहरूले कानुन बनायो भनेको संसारमा सुन्नु भएको छ? संसारका कुनै पनि मान्छे बाहेक कुनै पनि प्राणीको बिचमा व्यवस्था कानुन केही पनि हुँदैन र तिनीहरूलाई कानुन लाग्दैन पनि। हात्तीले बङ्गै मान्छे मारिदिन्छ, यसलाई लगेर जेल हाल्नुपर्छ हाइकोर्टमा भन्न हुँदैन। त्यसले 50 जना मारोस् कि 100 जना मारोस्, हात्तीलाई अदालतले जेल भनेर तोक्दैन। तर एउटा मान्छे अन्जानमा के हो कसो गर्दा मार्यो भने त्यसलाई जेल हाल्छ। मान्छेलाई चाहिँ किन यो संसारमा व्यवस्था मान्छेको लागि राख्यो भन्दाखेरि मान्छेमा चाहिँ कन्साइन्स विवेक छ। यसकारण यो संसारमा परमेश्वरले पनि नि एउटा व्यवस्था बनाउनु भएको छ। जसरी मान्छेको निम्ति एकपल्ट मर्नु निश्चित छ, त्यसपछि हरेक संसारको मान्छेको न्याय हुन्छ। हिब्रू 9:27 पद। मान्छेमा चाहिँ त्यो विवेक छ, गलत र असललाई छुट्याउन सक्ने त्यो क्यापेसिटी चाहिँ आज त्यो मान्छेमा भएको हुनाले गर्दा मान्छेको लागि चाहिँ नि परमेश्वरले न्याय राखेको छ। पढ्नुहोस् त।
अनि जसरी मानिसहरूका निम्ति
अनि जसरी मानिसहरूको लागि एकचोटि मरण,
एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ।
यसकारण अघि मैले भने के मान्छेको मृत्यु नै अन्त्य हो? अब सक्यो, जिन्दगी दुःखै लुकायो, जिन्दगी नै सिद्धियो। आज हाम्रो धनमाया फुपूको नि जीवन सिद्धिएको छैन। उहाँको शारीरिक जीवनको 91 इयर्समा 91 वर्षसम्म उहाँले यो पृथ्वीमा यो भौतिक र शारीरिक जीवन बिताए। तर अस्तिको दिनदेखि उहाँको आध्यात्मिक जीवन चाहिँ स्टार्ट भयो। उहाँले आत्मिक जीवन सुरु गर्नुभयो, उहाँको शारीरिक जीवनको अन्त्य भयो। अब हामी माटोमा मिलाइदिँदैछौँ यो शरीरलाई, अब यो माटोमा विलिन भएर जान्छ। तपाईँले आज मैले भने तपाईँले आज 2-4 महिना बादमा गएर च्यान खोजेर हेर्दाखेरि फुपूको अनुहार देख्नुहुन्न तपाईँले। यो माटो हो, माटोमा मिल्छ। यही हो यथार्थ, यही हो सत्य, यही हो सत्य। तर नि उहाँको आत्मा चाहिँ जो अस्तिको दिनसम्म आया आथा त ह गर्ने छैन अहिले। त्यो सबै कुराको महसुस गर्ने चेतना भएको एउटा प्राणी छ जसलाई हामी आत्मा भन्छौँ। त्यो आज यो बन्द बक्सामा छैन। नत्र भने यतिखेर गर्मीले उकुस मुकुस भइसक्यो यहाँनिर। उहाँलाई किन गर्मी हुँदैन, उहाँलाई किन जाडो हुँदैन? किनभने आज त्यो विवेक, त्यो चेतना भन्ने कुरो उहाँमा छैन। त्यो स्पिरिट चाहिँ आत्माबाट निस्क्यो। यसैले मृत्युलाई चाहिँ अर्को भाषामा बाइबलले यसरी व्याख्या गरेको छ, यो शरीर र आत्माको सम्बन्ध विच्छेद हुनु, छुट्टिनु हो। शरीरबाट आत्मा निस्किनुलाई पनि मृत्यु भन्छ। यसकारण आज हामीले देखिरहेको यो अगाडि यो मृत्युको यो घटना छ, त्यो चाहिँ उहाँबाट एउटा आत्मा, ईश्वरीय आत्मा निस्केर गएको छ। यसकारण परमेश्वरले चाहिँ अब मान्छेको यत्तिकैमा जीवन अन्त्य हुँदैन। संसारमा सबै संसारका कुनै पनि मान्छेको लागि नि संसारमा जतिसुकै पिछडिएको देश होस्, जतिसुकै अशिक्षित अविकसित देश होस्, डेभलप कुनै नभएको देश भए पनि त्यहाँ पनि कानुन भन्ने हुन्छ। मान्छेलाई चाहिँ कानुन बनाइएको, संसारमा पशु प्राणीको लागि कानुन छैन। यसकारण यो संसारमा मान्छेको लागि यो संसारको त न्याय छ, न्यायाधीश छ भनेदेखि यो सारा युनिभर्सको पनि एकजना न्यायाधीश हुनुहुन्छ, जसलाई हामी गड भन्छौँ, जसलाई हामी परमेश्वर भन्छौँ, जसलाई हामी भगवान भन्छौँ, जसलाई हामी ईश्वर भन्छौँ नि। उहाँ चाहिँ तपाईँ र मेरो सृष्टिकर्ता मात्रै होइन, तपाईँ र मेरो न्यायकर्ता पनि हो, जसले हाम्रो जिन्दगीको एक एक हिसाब किताब उहाँले लेखेर राख्नु भएको छ। यसैले जब मान्छे मर्छ नि, मरिसकेपछि उसको जन्मेको समयदेखि नि मृत्युको समयको हिसाब किताब उसले परमेश्वरको सामुन्ने बुझाउनुपर्छ। संसारमा के के गरेर जिन्दगी बित्यो। संसारमा आज मान्छेले एकैछिनमा आँखामा छारो हानिदिन्छ, मान्छेले आफ्नो वाइफलाई धोका दिइरहेको छ, छोराछोरीको अगाडि उसले आफैलाई साधु सन्त बनाएको छ, तर उसको भित्री लाइफ यति करप्टेड छ, यति भ्रष्ट र दुष्ट छ, कसले पनि देखेको छैन। तर ईश्वरको आँखाले चाहिँ तपाईँ र मेरो जिन्दगीलाई जन्मकालदेखि मृत्युकालसम्म है, होमदेखि टोमसम्म भन्छ क्या, आमाको गर्भदेखि नै च्यानमा जाने बेलासम्मको अवस्था परमेश्वरले देखिरहनु भएको छ। यसैले हरेक संसारको मान्छेको जब मृत्यु हुन्छ, मृत्युपछि तपाईँको न्याय हुनेवाला छ। के तपाईँलाई थाहा छ? के तपाईँलाई यो कुरा थाहा छ तपाईँको न्याय हुन्छ भन्ने कुरा? उपदेशकको पुस्तक 12 अध्याय 13-14 पद पढ्नुहोस्। यहाँ के भनेको छ भने हरेक कुरा परमेश्वरले तपाईँले गरेको असल होस् खराब कुराको नि उहाँले न्याय गर्नुहुनेछ। पढ्नुहोस् त।
सम्पूर्ण कुराको निष्कर्ष के हो त?
सम्पूर्ण कुराको निष्कर्ष के हो त?
सुनौ, परमेश्वरको भय मान
सुनौ, ईश्वरको डर मान,
र उहाँको आज्ञाहरू पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य
उहाँको आज्ञाहरू पालन गर। मानिसको सम्पूर्ण कर्तव्य यही हो।
यही हो।
पढ्नुहोस् अझै।
किनकि परमेश्वर हरेक काम र हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ, चाहे त्यो असल होस् चाहे त्यो खराब।
किनकि परमेश्वर हरेक काम र हरेक गुप्त कुराको उहाँले न्याय गर्नुहुनेछ, चाहे त्यो असल होस् खराब। प्रिय हो, यो कुरा चाहिँ तपाईँ र मैले बिर्सनु हुँदैन। यसैले भन्छ नि एउटा संसारमा हैन, भगवान का न्याय देर जरुर है, है, भगवान के घर में देर होगा पर अंधेर नहीं होगा भन्छ क्या। भलै उहाँले तपाईँको दुष्टतालाई सहला, तर उहाँले एक दिन न्याय गर्नुहुनेछ। यो संसारका जतिसुकै मानिसहरू छन्, उसले जतिसुकै आज लुकाए पनि उसको अधर्महरू छ। अहिले संसारमा एउटा तहल्का मचिरहेको छ नि, सिक्रेट फाइल आज संसारका टप टप लिडर्सहरूको खोलिँदैछ। हामीले जसलाई संसारका हिरोहरू सम्झन्छौँ, वाह वाह क्या खतरा संसारका मानिसहरू छन्, तर तिनीहरूको कति घिनलाग्दो सिक्रेट फाइलहरू नि अहिले खोलिँदैछ। बच्चाहरूको मासु खाएको, ब्लड पिएको, उनीहरूलाई यौन हिंसा गरेका यस्ता सिक्रेट फाइलहरू नि संसारमा पनि खोलिँदैछ। एउटा संसारको त भिडियो क्यामेराले त्यति खिच्न सक्छ भने उयो आज यहाँनिर सिसी क्यामेराले तपाईँ र मेरो चाल ढङ्ग खिचिरहेको छ भने नि ईश्वरको एउटा कति पावर, कति जीबीको होला त्यो, जसले सारा 8 अर्ब मान्छेको नि त्योभन्दा अघि मरेका सुरु उत्पत्तिदेखि अहिलेसम्मको मान्छेको रेकर्ड उहाँले राख्नु भएको छ। यसैले एक दिन हरेक मान्छेको मृत्युपछि नि तपाईँ र म ईश्वरको सामुन्ने उभिनुपर्छ। उहाँले तपाईँ र मेरो त्यतिखेर एउटा त्यो रेकर्ड फाइल खोलेर तपाईँ र मेरो के हुन्छ, न्याय गर्नुहुन्छ। प्रकाशित वाक्यको किताब यहाँनिर भन्छ है, 20 अध्यायमा आउनुहोस् कि आज त्यहाँ साना र ठुला सबै मरेकाहरूको न्याय हुनेछ। 12 पद पढ्नुहोस् त।
अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरको सामु उभिरहेको देखे।
अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरको सामु उभिरहेको देखे।
अनि पुस्तकहरू खोलिए।
अनि पुस्तकहरू खोलिए।
अनि अर्को पुस्तक खोलियो, जो जीवनको पुस्तक हो।
अनि एउटा अर्को पनि पुस्तक खोलियो जुन चाहिँ जीवनको पुस्तक हो।
अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट
अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट
मरेकाहरूको न्याय
मरेकाहरूको न्याय
तिनीहरूका कामहरू अनुसार गरियो।
तिनीहरूका कामहरू अनुसार गरियो। देख्थ्यो भने जब तपाईँले कुनै पनि क्राइम गर्नु भएको छ, तपाईँको क्रिमिनल रिपोर्ट छ, तपाईँ केस लागेको मान्छे भने तपाईँलाई डर हुन्छ। तर तपाईँको कुनै केस छैन, तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँलाई के पुलिस त के प्रधानमन्त्री आए राष्ट्रपति आए पनि डर लाग्दैन। किन? तपाईँ निर्दोष हुनुहुन्छ। त्यसरी नै पुलिस भनेको चाहिँ नि मृत्यु चाहिँ यो संसारमा प्रहरी जस्तो हो क्या। तपाईँलाई एक दिन एरेस्ट गर्न आउँछ, त्यो मृत्युले पक्रेर तपाईँलाई न्यायमा पुर्याउँछ। त्यो जजको अगाडि तपाईँलाई उभ्याउनेवाला छ। अनि तपाईँलाई तपाईँको विवेकले चाहिँ तपाईँले गल्ती गरेको छ भन्ने छ भने तपाईँको आत्मा एकदम मृत्युसँग डराउँछ क्या। मर्नु मान्छेलाई बहुत डर लाग्छ, अब्बुई भनेर नि मान्छेलाई मृत्युसँग डर लागिरहेको हुन्छ। तर जुन मान्छेको केस मिलिसकेको छ, अब मृत्युसँग उसलाई डर छैन। किन? उसको विवेक क्लिन सफा छ। अरे मैले पापबाट क्षमा पाइसकेको छु, ईश्वरको सामुन्ने मैले हिसाब मिलाइसकेको छु, मेरो पाप मैले क्षमा मागिसकेको छु, मैले मुक्ति पाइसकेको छु भने नि त्यो मान्छेलाई मृत्युको कुनै डर छैन, उसलाई इच्छा हुन्छ। त्यसैले मैले भने अस्ति हामीले भेट्दाखेरि फुपूले मलाई त प्रभुले लगिहाले पनि हुन्थ्यो, मेरो मृत्यु आइहाले पनि हुन्थ्यो भन्छ क्या। किन मृत्यु किन प्रिय छ भन्दा अब त्यो मृत्युले चाहिँ मलाई न्यायमा लाँदैन, तर मृत्यु चाहिँ मेरो लागि स्वर्गीय एउटा गेट जस्तो मात्रै हो। तर यदि तपाईँ र मैले जबसम्म पापबाट मुक्ति पाएका हुँदैनौँ, क्षमा पाएका हुँदैनौँ, तबसम्म चाहिँ तपाईँ र मलाई मृत्युसँग डर लाग्छ। किन मृत्युले चाहिँ तपाईँलाई न्यायाधीशको अगाडि उभ्याउनेछ। यसकारण आज तपाईँ र मैले यो मृत्युको आज जुन एउटा सभामा तपाईँ र म आएका छौँ, तपाईँ र मैले आफैले एकपल्ट सेल्फ एक्जामिनेसन गर्नुपर्छ, आफैले जाँच्नुपर्छ, साँच्ची नै के मैले मुक्ति पाएको छु? म आज मरेँ भने मेरो न्याय यदि भइगएको खण्डमा के म ईश्वरले मलाई निर्दोष ठहराउन सक्नुहुन्छ? कि ईश्वरको सामुन्ने म पापै पापले भरिएको मान्छे हुनेछु? प्रियहरू, यसका निम्ति एउटा चुनौतीको कुरा हो। र फुपूले तपाईँलाई प्रश्न गरेर जानुभयो, म त निर्दोष भएर गएँ, मेरो पाप मानिले, मैले त 1989तिर नै मेरो हिसाब किताब मिलाएर गएँ है, अब तिमीहरू के गर्छौ? उहाँले क्वेसन गरेर जानुभयो। त्यसैले उहाँको हकमा चाहिँ अब मृत्यु लाभ भयो। यो चाहिँ मृत्यु चाहिँ स्वर्गीयभित्र पुर्याउने एउटा गेट बन्यो। तर आज यदि तपाईँ र मैले हिसाब किताब ईश्वरसँग पापको निम्ति मिलाएका छैनौँ भने चाहिँ नि मृत्यु चाहिँ तपाईँ र मेरा न्यायाधीशसम्म पुरा प्रहरी हो। त्यो पुलिसले तपाईँलाई ईश्वरको सामने न्यायमा ल्याउनेछ, तपाईँको न्याय हुनेछ। अनि त्यो न्यायमा उभिनु जाने चाहिँ नि तपाईँको यो भौतिक शरीर होइन, यो त माटो माटोमा मिलिहाल्यो। तर यो विवेकशील चेतनाशील जसले जाडो गर्मी असल खराब छुट्याउने चाहिँ नि ईश्वरको सामु उभिन्छ त्यतिखेर। अनि त्यतिखेर तपाईँलाई प्रश्न गरिन्छ, के तँलाई संसारमा थाहा थिएन खराब गर्नु अधर्म भनेर? मलाई थाहा थियो नि, अनि किन गरिस्? तपाईँको एक एक जिन्दगीको पानाको नि हिसाब किताब त्यहाँनिर हुनेछ। यसैले प्रियहरू, आज तपाईँ र मैले संसारमा अकस्मात आउने मृत्यु तपाईँ र मेरो जीवनमा आउनुभन्दा अगाडि नै तपाईँ र मैले आफूले आफूलाई जाँच्नुपर्छ। हामीले हाम्रो हिसाब किताब मिलाउनुपर्छ। हामीले पापबाट पश्चाताप गर्नुपर्छ। हे ईश्वर, म पापीमाथि दया गर्नुहोस्, मैले गरेका जान अन्जानका सबै अधर्महरू क्षमा गर्नुहोस्। मेरो पापको साटोमा परमेश्वरले येशू ख्रीष्टको क्रुसको बलिदान उहाँलाई जुन मेरो निम्ति आज उहाँले क्रुसमा टङ्गाउनु भयो, म विश्वास गर्छु, मलाई क्षमा गर्नुहोस्। यति साधारण तपाईँको प्रार्थनाले नि तपाईँ भयानक मृत्युबाट बाँच्नुहुनेछ। अब मैले भने यसकारण एकपल्ट जन्मिने दुईपल्ट मर्छ, दुईपल्ट जन्मिने एकपल्ट मर्छ भनेको चाहिँ जुन दिन 1989मा फुपूले आफ्नो पापहरू जब मानिलिनु भयो नि, उहाँको शरीरको जन्म त 1935मा भयो, तर उहाँको आत्मिक जन्म चाहिँ जुन दिन उहाँले आफ्नो पापहरू मानिलिए ईश्वरको सामने, एउटा आत्मामा उहाँको जन्म भयो, त्यो आध्यात्मिक जीवनको उहाँले वास्तविकतालाई थाहा पाउनुभयो, त्यसलाई चाहिँ नयाँ जन्म भन्छ। पापबाट क्षमा पाउनुभयो, उद्धार मुक्ति पाउनुभयो, एउटा नयाँ जीवन उहाँले पाउनुभयो, नयाँ जन्म पाउनुभयो। अब उहाँको 1935को जन्मले मात्रै चाहिँ उहाँलाई नरकमा दुईपल्ट मर्नु पर्थ्यो। एउटा मृत्यु यो फर्स्ट डेथ हो, यो शरीरको मृत्यु हो। तर सेकेन्ड डेथ चाहिँ आत्माको मृत्यु, जुन आत्मालाई चाहिँ अनन्तको अग्निकुण्डमा युग युगसम्म जलाइन्छ, अनन्तसम्म आगोमा जलाइने कुरालाई बाइबलले चाहिँ सेकेन्ड डेथको कुरा गरेको छ, दोस्रो मृत्यु। त्यसकारण एउटा मान्छे एकपल्ट मात्रै जन्मेर मर्यो भने नि त्यो दुईपल्ट मर्नुपर्छ, शरीरमा पनि मर्छ, एक दिन आत्मा पनि अनन्त आगोमा मर्नुपर्छ। तर दुईपल्ट जन्मिने मान्छे चाहिँ अब दोस्रो मृत्युले कोही असर गर्दैन। यसैले आज फुपूलाई नि अब उहाँको दोस्रो पल्टको जन्मले चाहिँ उहाँलाई त्यो दोस्रो मृत्युबाट उहाँ बाँचे। यो पहिलो मृत्यु मात्रै उहाँको लागि, अब उहाँको लागि दोस्रो मृत्युको कुनै अधिकार छैन भन्छ। यहाँनिर पढ्नु त अघि यहाँनिर भन्छ यूहन्नाको सुसमाचारमा, अब तिनीहरूले दोस्रो मृत्युलाई के गर्दैन, देख्नेवाला छैन, उनीहरूको लागि दोस्रो मृत्युको कुनै अधिकार छैन भन्छ। 24 पद, 5:24 पद पढ्नुहोस्, के भनेको छ यहाँनिर? 23 र 24 पढ्नुहोस् त।
जसले पुत्रलाई आदर गर्दैन,
जसले प्रभु येशू ख्रीष्टलाई आदर गर्दैन,
त्यसले उनलाई पठाउनु हुनेलाई
त्यसले उहाँलाई पठाउनु हुने परमेश्वर पितालाई पनि आदर गर्दैन।
पितालाई पनि आदर गर्दैन। साँचो साँचो म तिमीलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ, उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
साँचो साँचो म तिमीलाई भन्छु, जसले मेरो वचन सुन्छ मलाई पठाउनु हुने माथि विश्वास गर्छ, उसँग अनन्त जीवन छ, ऊ न्यायमा पर्ने छैन। अब उसको लागि न्याय पनि छैन, ऊ चाहिँ मृत्युमा पर्नु पर्दैन, ऊ चाहिँ जीवनमा सरिसकेको हुनेछ। अब उसलाई दोस्रो मृत्युको कुनै अधिकार छैन। त्यसैले उहाँ फेरि अब नरकमा मर्नु पर्दैन। तर यदि कसैले विश्वास गर्दैन यो कुरालाई, मेरो न्याय हुन्छ भन्ने कुरालाई विश्वास गर्दैन, परमेश्वरलाई विश्वास गर्दैन, पाप क्षमाको कुरालाई विश्वास गर्दैन भने उसको चाहिँ नि दोस्रो मृत्यु हुनेछ, उसका न्याय हुनेछ। ऊ न्यायमा पनि पर्नेछ अनि उसको दोस्रो मृत्यु नरकमा पनि जानुपर्नेछ। पवित्र शास्त्रले कुरा भन्छ। यसैले एकपल्ट जन्मिने मान्छे दुईपल्ट मर्छ, एउटा शरीरमा मर्छ, अर्को चाहिँ आत्मामा पनि अनन्त आगोमा मर्नुपर्छ। अनि बाइबलमा मृत्युलाई चाहिँ यसरी पनि व्याख्या गरेको छ। मृत्यु भनेको चाहिँ छुट्टिनुलाई पनि मृत्यु हुनु भन्छ। जस्तो आज फुपू चाहिँ हाम्रो आज देव भाइ परिवारबाट छुट्टिँदै हुनुहुन्छ। आजदेखि उहाँ कहिले पनि मिल्नु आउनु सक्नुहुन्न यहाँ घरमा, उहाँको छुट्टिँदैछ उहाँनिर। हाम्रो सम्बन्धलाई छुट्टिनु पनि त्यसलाई पनि मृत्यु भन्ने कुराले बाइबलमा त्यसको पनि व्याख्या गरेको छ। यसैले परमेश्वरसँग अलग हुने कुरालाई पनि मर्नु, आत्मामा मर्नु चाहिँ आदमलाई जुन दिन परमेश्वरले भन्नुभयो, तिमीले जुन दिन यो पापको फल खान्छौ तिमी मर्नेछौ। तर आदम त्यतिखेर पुग्लुकै मरेन। तर उसको के भयो भन्दाखेरि ऊ चाहिँ परमेश्वरबाट भाग्नु पर्यो। उसको त्यो दिनदेखि परमेश्वरसँग सम्बन्ध टुटेर गयो, अनि परमेश्वरदेखि टाढा भयो। र मान्छेको अधर्मले मान्छेलाई परमेश्वरबाट अलग पार्यो भन्छ, अर्थात् त्यो मृत्यु आयो। र एक दिन नरकमा पनि दोस्रो मृत्यु भनेको चाहिँ अनन्तको मृत्यु हो। त्यहाँ चाहिँ ईश्वरसँग कहिले पनि मान्छेको भेट हुँदैन। नरक चाहिँ ईश्वरलाई नभेट्ने ठाउँ हो। यसकारण प्रियहरू, आज तपाईँ र मैले समय हुँदा हाम्रो आफ्नो आफ्नो पापहरूबाट मानिलिने पश्चाताप गर्नुपर्छ। र हाम्रो फुपूको हकमा चाहिँ जिउनु ख्रिस्ट मर्नु लाभ यसकारण भयो, उहाँले आफ्नो लागि अघिबाट नै हिसाब किताब मिलाएर आफ्नो पापहरू क्षमा मागेर दोस्रो मृत्युको कुनै अधिकार उहाँमाथि छैन, दण्डको कुनै आज्ञा छैन। अब उहाँ चाहिँ परमेश्वरको अनन्त राज्यमा प्रवेश गर्नेछ। यसैले यति सुन्दर मृत्यु चाहिँ तपाईँ र मैले पनि पाउनुपर्छ। हाम्रो मृत्यु चाहिँ यस्तो होस् जसले यो संसारमा हुँदा नै आफ्नो पाप परमेश्वरसँग मिलाएर पाप क्षमा पाएर मरोस्। त्यस कारण फुपूको जस्तो मृत्यु आज तपाईँहरू दिदीहरू हुनुहुन्छ यहाँ, तपाईँको पाप के क्षमा भएको छ? तपाईँले आफ्नो पाप परमेश्वरको सामु मानिलिएको छ? याद गर्नुहोस्, एक दिन तपाईँको अनन्त फेरि दोस्रो मृत्यु नरकमा हुनेछ। फुपूलाई भेट्नुहुन्न तपाईँहरूले, तर पाप क्षमा माग्नुहोस्, पश्चाताप गर्नुहोस् परमेश्वरको सामुन्ने, हे ईश्वर म पापीमाथि दया गर्नुहोस्। तपाईँले एकपल्ट छातीमा हात राखेर सोच्नुहोस्, के तपाईँ पाप गर्नु भएको छैन? एउटा पनि पाप गर्नु भएको छैन तपाईँको जीवनमा? बाइबलले भन्छ मान्छे आमाको गर्भैदेखि पापमा जन्मेको छ। यसैले त मान्छेलाई पापको स्कुल पढाउनु परेन, झुट बोल्नु सिकाउनु परेन, राम्रो सिकाउनु पैसा तिरी तिरी बोर्डिङ पढाउँछौँ हामी, नराम्रो सिकाउनु पर्दैन। त्यो भित्रबाटै स्वभावमा पाप हुन्छ। चोर्नु, ढाँट्नु, डाहा गर्नु, घमण्ड गर्नु, रिस गर्नु, लोभ गर्नु, आरिस गर्नु, यो सबै कुराहरू आज त्यो त भित्रैबाट हामीबाट कहाँबाट आयो? त्यही हो पाप। कुखुरा काटेर मैले पाप गरेँ भन्ने कुरा होइन, तर तपाईँले जुन पाप तपाईँको हृदयमा गर्नुभएको थियो त्यो डरलाग्दो पाप हो। त्यसैले बाइबलले भन्छ पापको ज्याला चाहिँ मृत्यु, रोमीको पुस्तक 3 अध्यायको 6 पद। पापको ज्याला चाहिँ मृत्यु हो, 6:23, 6:23। पापको ज्याला मृत्यु हो। तपाईँ र मेरो त्यो पापले चाहिँ तपाईँ र मलाई अनन्तको मृत्युमा, दोस्रो मृत्यु नरकमा लानेछ। पढ्नुहोस्।
किनकि पापको ज्याला मृत्यु हो,
तपाईँ र मेरो गरेको पापको मजदुरी कमाई चाहिँ मृत्यु हो,
तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ
तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ
हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
हाम्रो प्रभु येशू ख्रीष्टमा, येशू ख्रीष्टमा चाहिँ जीवन छ, तर येशू ख्रीष्ट बेगर चाहिँ तपाईँ मृत्युमा हुनुहुन्छ। यसैले गर्दा आज तपाईँ र मैले हाम्रो जीवनलाई यो संसार छोड्नुभन्दा अगाडि नै आज ईश्वरको सामने ठिकठाक गर्नुपर्छ। हेर्नुहोस्, संसारलाई एक दिन तपाईँ र मैले छोड्नुपर्छ। हाम्रो यस्तो समय आउँछ, यो मान्छेले पृथ्वीमा जतिसुकै कमाइ धमाइ गरे पनि खाली हात फर्किनुपर्छ। मान्छे रित्तै आयो रित्तै जानुपर्छ। उपदेशक 5 अध्याय 15 पदले भन्छ, यो संसारका मानिसहरू पृथ्वीमा नि आज जतिसुकै उसले कमाएका धन सम्पत्ति आदर मान इज्जत छन्, यो सबै संसारमा छोडेर जानुपर्छ। केही पनि छैन, खाली। तपाईँ र मेरो आफ्नो भन्नेहरू पनि छोडेर जानुपर्छ। आज तपाईँले त आमा आमा भनेर कोही जानु सक्नुहुन्छ उहाँसँग? एक्लै हो, कोही जानेवाला छैन। हामी एक्लै संसारमा आयौँ, एक दिन एक्लै फर्केर जानुपर्छ। तपाईँले कमाएका सारा सम्पत्ति घर धन सबै खाली छोडेर जानुपर्छ। पढ्नुहोस् त 15 पद, 5:15, उपदेशक 5:15।
आफ्नी आमाको गर्भबाट
आफ्नी आमाको गर्भबाट जसरी त्यो निस्केर आयो त्यसरी नै,
जसरी त्यो निस्केर आयो त्यसरी नै त्यो नाङ्गै जस्तो आयो त्यस्तै जानलाई फर्किजानेछ।
मतलब रित्तै त्यो जस्तो आयो त्यस्तै फर्केर जानेछ।
आफ्नो परिश्रमबाट त्यसले आफ्नो साथमा लानलाई केही पनि लैजाने छैन।
आफ्नो परिश्रमबाट आफ्नो साथमा लानलाई केही पनि लाँदैन। बिचरा फुपूले के लाने त, सबै तपाईँहरूलाई छोडेर गयो। र तपाईँले पनि एक दिन यो सबै छोडेर जानुपर्छ। यो मेरो घर, यो मेरो घर भन्ने नि एक दिन तपाईँले छोड्नुपर्छ। अर्कैको घर हुन्छ यो जमिन अर्कैको हुन्छ। तपाईँ एक दिन मरेर जानु। संसारमा मान्छे, यो चाहिँ तितो सत्य हो कि मान्छेले एक दिन संसारमा केही पनि लगेर जाँदैन, ऊ रित्तै आयो, एक दिन रित्तै फर्केर जानुपर्छ। तर हेर्नुहोस् त, आज संसारमा मान्छे अजम्बरी संसारमै बाँचिराख्छु भनेर नि एक फुट जमिनको लागि पनि लापा खेलेकै छ है। यति साह्रो संसारमा, संसारलाई तपाईँले खेद्नु भनेको चाहिँ बाइबलले भन्छ हावालाई खेदेको जस्तो हो क्या। तपाईँले हावालाई कति पक्रिनुहुन्छ? संसारको सबै कुरा चाहिँ एक दिन हावा मात्रै हो, केही पनि छैन तपाईँको हातमा। त्यस कारण संसारमा मान्छेले लगाएको लुगा पनि च्यातिदिन्छ, हतार हतार मर्नु साथै आँगनमा लिएर राख्छ। कस्तो जीवनभरि दुःख गरेर कमाएको घरमा नि तात तात हुँदै बाहिर निकालेर सिकाउन राख्छ। हाम्रो त्यस्तो गर्नु पर्दैन नि, फुपूलाई कति दिनसम्म बिचरा भाइ देवले आफ्नो बेडरुममा राखे। हामीले आदर साथ दिनुपर्छ होइन? संसारमा हेर्नुहोस् त, मैले मेरो आमाको मृत्युमा देखेँ कस्तो त्यतिखेर मेरो यति साह्रो चित्त दुखेर म रोएको छु क्या। बिचरा मेरो आमाले लगाएको लुगा च्यार च्यार च्यातियो क्या, नाङ्गो बनायो। सिलाएको लाउनु हुँदैन मरेको, हतार हतार आँगनमा निकाल, बैतरनी गर्दा गर्दै मरेको मेरो आमा। हतार हतार हरियो बाँस लिएर बाँधिहाल्यो, लगाएको लुगा च्यातियो, नाकको फुली खोलिदियो, यहाँको खोलिदियो, सबै खोलिदियो, चुराहरू सबै। यति साह्रो त्यतिखेर म सानो हुँदा पनि क्या किन यस्तो गरेको होला, आमाको लुगा किन च्यातिएको भन्नुभयो। राजा अब फुपूलाई त मजाले लुगा लगाइदिएको छौँ हामीले। संसार चाहिँ यस्तो हो प्रिय हो, तपाईँले लगाएको लुगा पनि च्यात्छ हौ। तपाईँले लगाएको आज म त सुन लाउँछु भन्छ नि, त्यो कहाँ तपाईँको मर्नु साथ कसको गोजीमा हुन्छ थाहा छैन। त्यसैले यो संसारमा आज हामीले संसारका कुरामा घमण्ड गर्नु केही पनि छैन। एक दिन रित्तो हात हामी आएका छौँ, त्यो रित्तै फर्केर जान्छ। तर जानु चाहिँ कहाँ जानुहुन्छ त्यो चाहिँ तपाईँलाई प्रश्न छ। त्यस कारण फुपूले तपाईँलाई प्रश्न गरेर जानुभयो, नानी हो मैले चाहिँ मेरो हिसाब किताब मिलाएँ, मैले समयमै पापको क्षमा पाएँ, म त स्वर्ग गएको, तिमीहरू कहाँ जान्छौ? के तिमीहरू म भएको स्वर्गमा आउनु सक्छौ? यदि आउनु म भएको ठाउँमा भने तिमीहरूले पनि पापको क्षमा पाएको हुनुपर्छ, तिमीहरूले पनि हिसाब किताब मिलाउनु पर्छ, नत्र भने तिमीहरूले मलाई भेट्न सक्दैन। प्रिय हो, यसकारण परमेश्वरले आज तपाईँ र मलाई एउटा मौका, यस कारण अघि फर्स्टमा मैले भने आज यो समय तपाईँले एउटा गहिरो कुरा बुझ्नुभयो भने नि तपाईँको जिन्दगीमा नि एउटा ऐतिहासिक दिन हुन सक्छ। कस्तो कुरा सुने मैले आज त्यो मृत्युमा गएर। तपाईँ कति मृत्युमा जानुभयो जानुभयो, आज म कति मृत्यु केही के गर्दैछ कतै केही थाहा हुँदैन, वाङ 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 गरिरहेको हुन्छ, तर मान्छे हार हो कुदिरहेको हुन्छ, के हो त्यो हतार हतार कुदाएर लग्यो, के गरेर आयो। तर यो किन अनमोल मृत्यु भन्दा यहाँ चाहिँ यस्तो कुरा सुन्नु पाउनुहुन्छ, तपाईँको जिन्दगीको बारेमा सुन्नु पाउनुहुन्छ, तपाईँको आध्यात्मिक जीवनको बारेमा, शारीरिक जीवनको बारेमा, ईश्वरले किन तपाईँ र मलाई सृष्टि गरे, कसरी गरे, कुन कारणले गर्नुभयो, यस्तो यस्तो ईश्वरीय कुराहरू सुन्नु पाइन्छ नि त। त्यसैले यो कुरा तपाईँले आज यो कुरा सुनाउने एउटा अवसर प्रभुले मलाई पनि दिनुभयो। र बिचरा भाइहरूले त हिजै गर्ने कुरा थियो, उहाँबाट बहिनीले फोन गर्छ, दाजु जाइदिनुपर्छ, हुन्छ नि त। अब हाम्रो उहाँ सेवा भइरहेको थियो, 3 दिनको स्पेसल मिटिङ भइरहेको छ, उहाँ भइरहेको थियो। शुक्रबार हतार हतार हामी 2 बजे सक्यौँ। भाइलाई भन्नु, भाइ आउँछु, तपाईँहरू पर्खिनुहोस्। यो पनि मेरो एउटा प्रिभिलेज हो, एउटा अवसर हो। मैले आज यहाँ आइकन फुपूको दफनमा मैले तपाईँहरूलाई यो स्वर्गीयको खबर सुनाउनु आज यो मेरो ठुलो एउटा अवसर हो। मलाई परमेश्वरले दिएको जिम्मा पनि हो, मेरो काम हो यो। फेरि मैले यो काम गर्नुपर्छ। एक दिन मैले यो कुरा तपाईँलाई सुनाइनँ भने एक दिन मलाई न्याय गर्छ परमेश्वरले। फेरि सोध्छ, तैँले किन भनेनस् त्यत्रो, आज त्यो मेरो छोरीको उसको छोराछोरी नाता नातिनी ड्याम्मै आएको थियो, केही नभनी हतार हतार लगेर गाडिस् भन्दैन। तपाईँलाई मैले सुनाउनु पर्यो। यस कारण तपाईँलाई मैले कडासँग प्रेमपूर्वक तपाईँलाई आज बताएको छु। हेर्नुहोस्, परमेश्वरले तपाईँलाई एउटा प्रेम गर्नुहुन्छ, तपाईँको आत्मा पनि नरक नजाओस्, पश्चाताप गर्नुहोस्। मान्छेले धर्म भन्छ, धर्म परिवर्तन गर्ने कुरा होइन। धर्म र ईश्वर आकाश पातालको फरक छ। बाइबलले भन्छ परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेले आत्मा र सत्यतामा पुज्नुपर्छ। मैले करिबन 33 वर्ष जस्तो भइसक्यो हामीले विश्वास गरेको। म क्रिस्चियन धर्ममा लागेको होइन, र साँचो परमेश्वरमा मैले पापको क्षमा पाएको, मैले साँचो मुक्ति पाएको। धर्मले राम्रै कुरा सिकाउँछ संसारमा, नराम्रो कुनै धर्मले सिकाउँदैन। तर पापको क्षमा, मुक्ति पाउने कुरा, आफ्नो पापबाट कसरी पश्चाताप गरेर स्वर्ग जाने कुरा तपाईँले कुरा पाउनु। यसैले परमेश्वरको वचनले भन्छ आज समय हुँदा नै तपाईँले पश्चाताप गर्नुहोस्। र अब म अन्त्यमा सकेँ। यसकारण तपाईँले आफ्नो आफ्नो जीवनलाई गहिरो प्रकारले जाँच्नुहोस्। तपाईँको चेतनशील प्राणी आत्मा चाहिँ कहाँ जान्छ? परमेश्वरले आफ्नो स्वरूप र समानतामा सृष्टि गरेको त्यो नैतिक रूप, तपाईँले खराब र असल छुटाउन सक्ने, गरम र जाडो थाहा पाउन सक्ने त्यो विवेकशील आत्मालाई, चेतना भएको आत्मालाई कहाँ लानुहुन्छ? आज फुपूको त शरीर मात्रै छ त्यहाँनिर माटोमा, यहाँ आत्मा छैन। तर आज एक दिन तपाईँ र पनि मेरो पनि यो शरीरबाट आत्मा निस्किन्छ, कहाँ जाने? त्यसकारण हिजो धनी मान्छे चाहिँ अनन्तको आगोमा गएर तडपिरहेको थियो, तर लाजरस चाहिँ अनन्तको सुख। आज फुपू अनन्तको सुखमा, तपाईँ कहाँ जाने? आफैलाई आफैलाई जाँच्नुहोस्, हेर्नुहोस्, आफैलाई गम्भीर भएर सोच्नुहोस् है। र अब उहाँलाई चाहिँ हामी यो माटोको शरीर, अघि हामीले बाइबलमा पढ्यौँ, तिमी माटो हो, माटोमा फर्किजानेछौ। उपदेशको पुस्तक 12 अध्याय 7 पदमा पढ्नुहोस्, त्यहाँ के भनेको छ? अब मानिस चाहिँ आफ्नो अनन्तको घर, माटो माटोमै फर्किनेछ अनि मानिस अनन्तको घरमा। हामी त्यहाँ चाहिँ गर्दैनौँ, त्यहाँ चाहिँ हामी खालि वचन मात्रै पढ्छौँ, वचन पढेर खालि मट्टी मात्रै दिन्छौँ। हामीले नजिकै भएको हुनाले त्यहाँ चाहिँ हामी लामो सेवा गर्दैनौँ है, यो नियमै गर्नुपर्छ भन्ने छैन। त्यहाँ चाहिँ हामी गइकन प्रार्थना गरेर वचन एक दुईवटा पढ्छौँ अनि हामी मट्टी दिएर त्यहाँबाट छिटै नै आउन सक्नेछौँ। पढ्नुहोस् त।
तब माटो जस्तो थियो, त्यस्तै पृथ्वीमा फर्किनेछ।
माटो जस्तो थियो, अब यो माटो चाहिँ जस्तो थियो नि सुरुमा, त्यसरी नै पृथ्वीमा फर्किनेछ।
अनि आत्मा परमेश्वरकहाँ फर्कनेछ,
अनि आत्मा चाहिँ परमेश्वरकहाँ फर्किजानेछ,
जसले त्यो दिनुभएको थियो।
जसले त्यो दिनुभएको थियो। याद गर्नुहोस् है। अब तपाईँ र मैले मानिलिनुहोस्, ब्याङ्कमा तपाईँ र मैले 5 लाख पैसा राख्यौँ, अनि हामी एक दिन ब्याङ्कमा गयौँ, चेक काट्यौँ, मेरो 5 लाख पैसा दिनु भन्यो। अनि त्यतिखेर ब्याङ्कको मान्छेहरू रुनु थाल्यो भने के हुन्छ? हामी छक्कै पर्दैन, के भयो तिमीलाई? म मेरो राखेको पैसा मागेको किन रुनु तिमी? मेरो अधिकार हो नि त, मैले पाउनुपर्छ। तर ब्याङ्कको मान्छे रोयो भने त हामीलाई अनौठो लाग्छ नि त। त्यसरी नै परमेश्वरको आत्मा हो, उहाँले दिएको, उहाँले नै अब फिर्ता लाने हुनुहुन्छ। यसैले उहाँको हक हो उहाँले फिर्ता लाने। उहाँले एक दिन तपाईँलाई पनि लानुहुन्छ, मलाई पनि लानुहुन्छ। त्यसकारण दुःख हुन्छ, तर तपाईँ र मैले यो कुरालाई बुझ्नुपर्छ। यो चाहिँ परमेश्वरको आत्मा हो, उहाँले लाँदै हुनुहुन्छ। यसैले मान्छे माटो, यो माटो जस्तो थियो त्यो माटोमा जाँदैछ, तर आत्मा चाहिँ अब परमेश्वरको अनन्त राज्यमा जाँदैछ। यसैले अब हामी यो संसारमा फुपूलाई भेट्दैनौँ, तर एक दिन हामी परमेश्वरको राजमा एक दिन भेट्नेछौँ। बुझ्नुभयो है? अब यो माटो चाहिँ हामी कहाँ मिलाउनुपर्छ? गएर माटो मिलाउनुपर्छ। यसकारण अब हामी यही वचनको आधारमा अब हाम्रो फुपूलाई ससम्मानपूर्वक, आदरपूर्वक उहाँलाई हामी माटोमा मिलाउँछौँ है। अनि माटोमा मिलाइसकेपछि एक दिन हामी फेरि पनि भेट्ने आशा लिएर हामी यहाँबाट फर्किनेछौँ। यसैले दिदीहरू छ, भाइहरू, दाजुहरू जति हुनुहुन्छ आफन्तहरू, तपाईँहरूले पनि एक दिन आफ्नो आमालाई भेट्नुपर्छ भने चाहिँ तयार हुनु होला है। नत्र भने एक दिन तपाईँ र आमाको बाटो फरक फरक भएर भेटघाट हुँदैन। त्यस कारण प्रभुले तपाईँ र मलाई सहायता गरेका हुन्।